स्वदेश फर्किने क्रममा उपप्रधान तथा परराष्ट्रमन्त्री कमल थापाले भारतका नेताहरूले नेपालको अवस्थाबारे गम्भीर चासो व्यक्त गरेको प्रतिक्रिया दिनुभएको छ। भारतीय नेतृत्वले नेपाली नागरिकलाई भारत आवागमन र इन्धन आपूर्तिमा अवरोध हुन नदिन समेत आश्वासन दिएको थापाको भनाइ छ।
आवागमनमा भारतीय पक्षबाट कुनै पनि प्रकारको अवरोध नहुने विश्वास व्यक्त गर्नुभएको छ। सबै नाकाहरूबाट सामग्रीहरू ल्याउनको निमित्त भारतीय पक्षबाट कुनै पनि प्रकारको अवरोध नरहने विश्वास दिलाउनुको साथै खुलिएका सबै नाकाहरूलाई बढीभन्दा बढी प्रयोग गर्न सकिने कुरा पनि उहाँहरूले उल्लेख गर्नुभएको छ।
इन्धनको आपूर्तिलाई सहज बनाउन भारतीय अधिकारीहरूले नाकाहरू नजिक रहेको डिपोबाट तेल ल्याउन पनि सुझाव दिएको मन्त्री थापाले बताउनुभयो। इन्धन सीमासम्म ल्याउन भारतले सहयोग गर्ने समेत प्रतिबद्धता जनाएको छ।
त्यसैगरी इन्धन लगायतका अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज तुल्याउनको निमित्त आवश्यक परेको खण्डमा कुनै एक नाकामा अवरुद्ध भएर रहेका ट्याङ्करहरू, ट्रकहरू र बुलेटहरूलाई रिरुटिङ गरेर अन्य नाकाहरूमा लैजानको निमित्त पनि सहजीकरण गर्ने र त्यसका निमित्त सहयोग गर्ने विश्वास दिलाउनु भएको छ। र त्यसको साथसाथै चालु रहेका नाकाहरूको नजिक रहेका डिपोहरूबाट नेपाललाई आवश्यक पर्ने इन्धनहरू पनि सहज ढङ्गबाट उपलब्ध गराउने विश्वास दिलाउनु भएको छ।
नेपाल फर्कनु अघि सोमबार दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेका मन्त्री थापाले आइतबार विदेश मन्त्री सुषमा स्वराज साथै अन्य नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।